दर्शकबिन, 3 दिनपछि विदेशको फलाइट थियो। म विदेश गएको बेला मेरो याद आयो भने फोटो हेर्नु भनेर आफ्नो ठुलो फोटो बनाएर ल्याउनु भएको थियो। तर केही छिनमा घरमा पालेको गोरुले श्रीमानको खुट्टामा हिर्काउँदा श्रीमानको दाहिने खुट्टा सदा सदाको लागि गयो।
खुट्टा यस्तो हुने रहेछ, बजार गएर ठुलो फोटो बनाएर ल्याएर मेरो फोटो बनाइदिन्छु, ठुलो फोटो बनाएर यही फोटो हेरिरहोस् भनेर भन्नुभयो।
माने
अनि विदेश जाने भिसा आइसकेको थियो, काठमाडौँ आज भोलि पर्सि जाने भन्ने जस्तो आज
गोरुले खुट्टामा हिर्काएपछि श्रीमानलाई हस्पिटलमा पुर्यायौँ। हस्पिटलले तिम्रो श्रीमान यो संसारमा रहनु भएन भन्दा एक श्रीमतीलाई कस्तो भयो होला।
हस्पिटलको डाक्टरले हजुरको बुढा हुनुहुन्न भनेर निकालिदिएछन् लास।
हस्पिटलले पनि माया मारिसकेका श्रीमानलाई कृत्रिम अक्सिजन दिएपछि थोरै सास चल्न थाल्यो। डिस्चार्ज गरेर हामीले काठमाडौँमा लग्यौँ। केही दिनको उपचारपछि उहाँलाई लखनऊ लग्यौँ। उहाँको खुट्टा काटियो।
अब मेरो बहिनी रुन्ची अनि भनेर यहाँको मम्मीहरूलाई पनि मेरो दादाले यस्तो सानो मन नगराइदिनु होला फुपू आउनु भनेर फोन गरेर बोलाएपछि अब म जान लाग्यो, दादाले मेरो मुखमा हेर्नुभयो, अब यो रुन्ची निस्क्यो भने भनेर म पहिल्यै यस्तो यस्तो नगरे झन् ज्वाइँको मन घट्छ भनेर भनिदिएपछि अब आयाको आँसु पनि रोकियो।
एक छोरीको जन्म भएको थियो त्यति बेला। त्यति बेला जम्मा 7 महिनाको छोरी थिइन्। उहाँको खुट्टा हस्पिटलले काटेपछि सबैले अब छोडेर जान्छे भनेर मलाई नाना थरी कुरा काट्थे। तर सँगै बाँच्ने सँगै मर्ने कसम खाएर बिहे गरेको श्रीमानलाई अन्तिम अवस्थासम्म मैले छोड्न सक्ने अवस्था थिएन।
अब यो के बस लिएर पनि भने मान्छेले बाँच्यो भने सँगै बाँच्ने, मऱ्यो पनि सँगै मर्ने भनेर चाहिँ आँट थियो मेरो।
जीवनका विभिन्न दुःख सङ्घर्षमा दुवैजनाले सँगै सङ्घर्ष गर्यौँ। आज हामीले प्युठानको भिङ्री बजारमा एउटा जुत्ता पसल चलाएका छौँ। छोराछोरीलाई राम्रो स्कुल पढाएका छौँ, राम्रो कमाएका छौँ। यही नै हाम्रो जीवनको ठुलो खुसी हो। श्रीमान श्रीमतीको यो भनाइ हो दर्शकवृन्द।
तपाईँको घरमा किराना पसल पनि राखेँ गाउँमा। त्यस्तो भइसकेपछि किराना पसलमा किराना पसल राखिसकेपछि गाउँघरमा उधारा धेरै गएको छ। अनि पछि त्यो भएन, त्यस्तै भयो घरमा। अब होइन सर, कपडा सिप सिक्न पर्छ भन्नेतर्फ गएँ सर म। त्यहाँ गएर घोराइमा निःशुल्क कपडा सिलाउने चाहिँ खुल्या थियो त्यस बेला। त्यहाँ आइसकेपछि कपडा सिलाउन सिक्न पऱ्यो भने
सिकिसक्नुभयो, सिकेपछि फेरि सुलीचर माइती आउनुभयो।
होइन, त्यहाँ सिकिसके। त्यहाँ अब 6 महिनादेखिसम्म त्यहाँ बसेँ सर नानी घरमा। अब होइन।
जनालाई नमस्कार।
नमस्ते सर,
अलिकति हजुरकै परिचयबाट जाउँ। सरको नाम चाहिँ?
मेरो खेमबहादुर नेपाली सर।
हजुर, म्याडमको चाहिँ?
सीता नेपाली।
हजुर, अब आरामै हुनुहुन्छ?
अलि बेसमा। हजुर सर, आरामै सर।
अनि सरलाई चाहिँ म्याडमको यस्तो मिठो साथ मिलेको छ, एउटा किसिमको गजबको माया दर्शाइरहेको भिडियोहरू आइरहेको हुन्छन्, उहाँको मायालाई हजुरले कसरी लिनुहुन्छ?
हजुर सर। हजुर, म त धेरै सम्मान गर्छु सर, किनभनेपछि होइन म चाहिँ अब म्याडमलाई साथ राम्रो दिएको थिएँ होइन, त्यही नै सबभन्दा ठुलो कुरा। किनभनेपछि अब अहिले त राम्रो छ होइन, किनभनेपछि राम्रो दिइरहेको थिएन। अब दुःख सुख भन्ने त्यही त हो नि होइन सर।
हजुर,
अब राम्रो छ, अब साथ चाहिँ राम्रो पाइएको छ। अब पछिका दिनमा हजुर दिइराख्नु, हजुर दिइराख्नु सर राम्रो छ।
यस्तै माया दिइराख्नु होइन।
किनभनेपछि अब दुःख पर्दा चाहिँ साथ दिएको थिइन्, त्यही नै हो सबभन्दा।
एकदमै सर बोल्दाखेरि हाँसिरहनु रहेछ, खुसीले हो कि क्या हो?
खुसीले नै।
सर चाहिँ कस्तो लाग्छ, तपाईँहरू कसरी जोडिनु भयो? म त्यो पार्टमा अलि पछि आउँछु। तपाईँहरू आफै पनि दुईजनाले व्यवसाय सम्हालिरहनु भएको छ होइन त?
हस् हजुर, हामीले जुत्ता पसल गर्छ।
के व्यवसाय गर्नुहुन्छ हजुरहरूले? कस्तो लाग्छ सरलाई? एकदम धेरै माया गरेका भिडियोहरू आउँछन्, कस्तो लाग्छ पर्सनली, कस्तो कतिको मनपर्छ, कस्तो हुनुहुन्छ सर चाहिँ?
धेरै बोल्न त खासै आउँदैन,
हजुर
होइन, म मेरो बानी होइन र सर।
हजुर, एकदम उहाँको बानी त भन्नु सक्नुहुन्छ,
बानी त राम्रै छ, अहिलेसम्म राम्रै छ, पछि के हुने।
पछि पनि राम्रो होस् होइन त?
हजुर,
अब अलिकति तपाईँहरूकै म प्रेमसँगै जोडिन्छु है। तपाईँको म अब एकदमै सरी जे हो त्यही भन्नुपर्छ होइन, तपाईँहरूले पनि आफै राखिरहनु भएको हुन्छ जिन्दगी जिउन, सायद तपाईँहरूबाट पनि धेरैले सिक्नुहुन्छ जस्तो पनि लाग्छ। खासमा तपाईँको एउटा खुट्टा काट्नु भएको छ, एउटा खुट्टाको सहायताले तपाईँ हिँडिरहनु भएको हुन्छ, टिकटकहरू पनि बनाइरहनु भएको हुन्छ, यो कसरी भएको सर, के हो सर यसको अलिकति?
मेरो चाहिँ घरमा गोरुले हानेर सर 72 सालमा, 72 असोज 6 गते, असोज 6 गते हो सर।
72 साल 6 गते असोजको 6 गते
हजुर।
अनि पछि त्यहाँबाट हाम्रो तुलसीपुर अञ्चल हस्पिटलमा आइयो। त्यहाँबाट अञ्चल हस्पिटलमा आएर एक दिन 24 घन्टा त्यहाँ राखिदिनु भयो सरहरूले।
24 घन्टातिर
अनि त्यहाँ चाहिँ सक्सेस नहुने भएको कारणले लखनऊ गइयो।
त्यहाँबाट लखनऊ
लखनऊदेखि सर अब आर्थिक अवस्था त्यस्तो नि होइन, आर्थिक अवस्थामा अलिक कमजोरी भएको कारणले अब त्यहाँ चाहिँ अलिक महँगो भन्नुभयो। अनि अब त्यो अनुसारले अब पैसा पठाउने यताउता अलिक असहज हुने भयो।
10 लाख भारुटी टाँगेर पनि काट्न पर्छ, त्यही पनि ज्यान बाँच्छ बाँच्दैन भन्नुभयो र त्यही भएर हाम्रो दाइ हुनुहुन्थ्यो, दादाले।
अनि काट्नै पर्छ भन्नुभयो। अनि त्योदेखि फेरि पछि यता दाइहरूले लगेर
ठ्याक्कै जस्तो सरलाई चाहिँ गोरुले हानिसके पछाडि एक्सिडेन्ट हुन पुग्यो र उहाँले दायाँ खुट्टा हिँड्दा दायाँ खुट्टा काट्नु नै पर्ने अवस्था आयो।
हजुर हजुर हजुर
त्यति बेला चाहिँ हजुरलाई केही कष्ट पनि भयो होला? यो खालको खबर उहाँलाई गोरुले हान्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म घरमै थिएँ, माइत आएको थियौँ।
हजुर,
माइत आएको बेला अनि असोजको 6 गते घर गोरुले हान्यो।
घर गएको
तपाईँ घरमै हुनुहुन्थ्यो?
हजुर घरमै थियौँ हामी।
घरमा यति मामे
यहाँ विदेश जाने भिसा आइसकेको थियो, काठमाडौँ आज भोलि पर्सि जाने हो भने जस्तो आज खेत जोत्न जानुभयो, अनि त्यही भएर गोरुले हान्थ्यो।
भनेको उहाँ काठमाडौँ जान मतलब विदेश जान रेडी हुनुहुन्थ्यो, भिसा पनि आइसकेको थियो,
विदेश जाने। हजुर सर,
भिसा आइसक्यो।
भनेपछि त उहाँ अब कमाउनकै लागि विदेश जाँदै हुनुहुन्थ्यो।
हजुर सर,
त्यति बेला तपाईँलाई साह्रै दुःख पनि लाग्यो होला, किनभने विदेश अब केही दिनपछि उहाँ उड्दै हुनुहुन्थ्यो केही सपना बोकेर, होइन?
हजुर।
खुट्टा यस्तो हुने रहेछ, बजार गएर ठुलो फोटो बनाएर ल्याएर मेरो फोटो बनाइदिन्छु, ठुलो फोटो बनाएर यही फोटो हेरिरहोस् भनेर भन्नुभयो। अनि मलाई फेरि अर्कै लाग्यो, त्यहाँ त जोत्न गएछ,
यो कुरा चाहिँ भुल्याएर नि मैले चाहिँ भुलिसकेँ
बोल्नै आएन।
होइन।
त्यही कुरालाई भन्नुहोस् त, तपाईँको आँखाहरू पनि रसाए, सायद त्यो कुराले तपाईँलाई भावुक बनाउँछ पनि होला।
हजुर
मान्छेका जीवनका सबैका कहानी हुन्छन् होइन?
हजुर
घरमै थिएँ, यहाँ घर नजिक जोत्ने आँट्नु भएको थियो, त्यहाँ चिसो भयो, हिलो छ, यहाँ बनेन। म अलि माथि हाम्रो गाउँ अलि पर छ, घरदेखि अलि पर छ बारी, त्यहीँ तोरी छर्नको लागि पानी परेको थियो, हिलो थियो, यहाँ त बनेन, म माथि जान्छु भन्नुभयो।
हजुर।
यहाँले जोते पनि होइन, भाइले जोत्दै हुनुहुन्थ्यो। अनि हिँगा लाउने बेला भाइले अगाडिबाट गोरु छेक्ने बेला त्यही गोरुले हानिदिएको।
तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो?
घरमै थिएँ म, धान भकारी सारेर अब विदेश जाने तल डराउँछ भनेर मलाई माथि सार्ने रुम भन्दै हुनुहुन्थ्यो र म उता काम गर्दै थिएँ। अनि गोरुले हान्दैछ, गोरुले हानेपछि देवरले बाबा गोरुले हान्दैछ दादालाई, छिटो आउनु पर्यो भनेर उसले बुवाले भन्नुभयो। अब अलिक कति हाने आएर नजिकै हाने आएर अहिले गाडी आउँछ फेरि हाम्रो 10-11 बजे लाग्छ गाडी, त्यही गाडीमा लगाउँला भन्नुभयो। अनि गएपछि त छिटो जानु छिटो जानु भन्दै हुनुहुन्थ्यो र हातमा रगत लिएर आउनुभयो, पलट लिएर आउनुभयो। अनि कम त हाने होला भनेर फेरि उताबाट मामा ससुराले एम्बुलेन्स बोलाउनु भएछ। अनि म पनि जान्छु भने मम्मीले नाइ त नजा भन्दै
अरू के भन्दै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। अनि पछि म पनि गएँ, मेरो नानी सानो 8 महिनाको थिएँ, 8 महिनाको थिएँ नानी भर्खर।
ए,
अनि गएपछि सबै मान्छे अब सब घेरिनु भएको थियो। मैले खोला थियो त्यतिखेर, यहाँलाई यस्तै सुताउनु भएको थियो, बिचमा राखेर मान्छेले घेरिराखेको थिएँ।
बेहोसै हुनुहुन्थ्यो तपाईँ चाहिँ?
बेहोसै छ, थाहै थिएन मलाई चाहिँ हान्यो।
हजुर
हजुर।
कहिले घरमा गोरुले नहान्ने होइन, गोरुले हान्दैन थियो। म चाहिँ अब भोलि आज जस्तो घरमा मैले उहाँहरूलाई चाहिँ उसलाई मेरो मलाई चाहिँ ल त्यो मलाई फेरि असाध्यै त्यो रोटी त्यो खुर्मा भन्ने रोटी हुन्छ नि सर, उहाँ चाहिँ लास्ट मनपर्ने, ल खुर्मा बनाइदियो साथीहरूले लग्न नि पर्छ।
गोरुले कहिले नहान्ने, खुर्मा विदेश जाने बेला
म चाहिँ अब भोलि काठमाडौँ जाने थियो। अनि पर्सि भोलि 6 गते गोरुले हान्यो मलाई भने 6-7 गते काठमाडौँ जाने, 8, 9 गतेतिर फलाइट थियो हाम्रो।
पर्सि काठमाडौँ जाने जस्तो आज जस्तै हानिदियो गोरुले।
अनि पछि फलाइट थियो र म चाहिँ भाइले जोत्दै थिएँ। अनि गएको, गएर अगाडिबाट नछानिकेर होइन सर, अब हान्ला भन्ने पनि थाहा भएन, आफैले पालेको थियो सर, हान्दो रहेछ।
आफैले पालेको गोरु हो?
सानो नानी बाबुहरू पनि त्यसमा भित्र छिर्ने होइन, आउने जाने छिर्ने बान्ने गर्ने नहान्ने।
हामीले
अनि मलाई पनि हान्ला भन्ने थाहा भएन सर। अनि हल्का अगाडि गएको थियो, डिफ्रेन्ट थियो अलिकति, अनि पछाडि हाने कता हाने मलाई थाहै भएन, थाहै भएन। अनि थाहा नभएपछि एकैचोटि बलटहरू आएको रहेछ, अनि थाहै भएन। अनि बिहोसमा पछि त्यहाँदेखि चाहिँ उता तुलसीपुर अञ्चलमा लानेखेर थाहै भएन मलाई, कतिखेर लग्नुभयो के गर्नुभयो थाहै भएन।
ज्यारो भयो नि त
अनि अर्कोचोटि चाहिँ बिहोस भइसकेको रहेछ त्यहाँ डक्टरले पनि त अब यहाँ चाहिँ बचाउन सक्दैनौँ हामी, लास्टै सिकेस्तै हुनुहुन्छ, ब्लड चाहिन्छ भन्नुभएको रहेछ। अनि त्यहाँदेखि अलिकति ब्लडहरू सबैको मिलेछ कतिजनाको, हाम्रो मसँगै गएकोमा। अनि फेरि यता माइती दाईबाट दाईहरू पनि जानुभयो, अनि हाम्रो दाईहरू जानुभयो, दिदीहरू जानुभयो, सबैजना भेट्न जानुभएको थियो।
अनि त्यहाँदेखि फेरि त्यहाँदेखि दाइहरूले लगेर मलाई वहाँ लानुभयो लखनऊ। लखनऊबाट फेरि सक्सेस नहुने भएपछि अब त्यो अब तपाईँको त्यहाँ चाहिँ अलिकति 8-10 लाख रुपियाँ भारू चाहिँ राख्नुपर्छ, खुट्टा काटेर फाल्नुपर्छ भनिसकेपछि अब
हजुर।
मृगौला चोर्नेतिर लागेको छन् डक्टर।
अनि थाहै भएन छ सर होइन। थाहै नभइसकेपछि अनि त्यहाँबाट एक्कासी पैसा त हाल्न सकिन्न नि सर। अब 8.5 लाख आइसक्यो, अब न आर्थिक अवस्था पनि त्यस्तै होइन। अब पछि त्यहाँ नहुने भइसकेपछि मलाई चाहिँ काठमाडौँ नर्भिकमा लानुभएछ। त्यहाँदेखि नर्भिकमा लानुभएछ। नर्भिकमा लैसकेपछि अनि पछि त्यहाँ लगेर जानेखेर ब्लडको अब मेन नसा अपरेसन गर्न पर्ने भएर सक्सेस भएन सर। अनि त्यहाँ खुट्टा काटेर फाल्न पर्छ भन्नुभएछ। अनि पछि फेरि डायलिसिस गर्नुभएछ। डायलिसिस गरेर अब मृगौलाहरू पनि सबै ऊ ठाउँमा आइसकेपछि अनि अहिलेसम्म त्यो त्यहाँ चाहिँ मलाई समथिङ 1 महिना राख्नुभयो नर्भिकमा।
हजुर।
त्यहाँपछि मलाई दाङ रिफर गर्यो अञ्चलमा फेरि पनि। अनि त्यो घाउहरू ड्रेसिङ गर्ने यताउता। अनि त्यहाँ फेरि अरू 1 महिना 15-20 दिन कति राख्नुभयो त्यो ज्यादा थाहा भएन। अनि त्यहाँ राखिसकेपछि पछि घरमा गयौँ। घरमा गएपछि सर अनि त्यस्तै त हो नि, घरमा गइयो बस्यो। अनि पछि चाहिँ व्यवसायको पछि त्यहाँ चाहिँ व्यवसाय सुरु गरेँ।
व्यवसाय सुरु गर्नुभयो है। जस्तो म्याडमलाई म सोध्न चाहन्छु, जस्तो तपाईँको श्रीमान गोरुले हान्नुभन्दा अगाडि अब केही क्षणपछि होइन त्यो बजार गएको कुराहरू पनि गर्नुभयो, फोटो लिएको कुराहरू, त्यो इन्सिडेन्ट जस्तो विदेश जाने तयारीमा पनि हुनुहुन्थ्यो उहाँ,
हजुर, तयारी हुनुहुन्थ्यो। पर्सि जस्तो जाने हो भने जस्तो आज जस्तै गोरुले हानिदियो। गोरुले हानेपछि अनि त्यो को भोलिपल्ट बजार जानुभएको थियो, फोटो ठुलो बनाएर ल्याइदिनु भएको थियो। म विदेश गएपछि यही फोटो हेरेस् भनेर ठुलो बनाएर अझै छ त्यो फोटो।
अझै सर अब बाबा
त्यो उहाँसँगै तपाईँहरू दुईजनाको खिचेको
हजुर, नै आफ्नो एक्लै खिचेर ल्याउनु भएको थियो, सिङ्गल ठुलो एउटा हुन्छ कि ठुलो उस बनाएर ल्याउनु भएको थियो।
ए सिङ्गल बोर्डमा बनाएर लिनुभएको थियो।
हजुर,
तपाईँलाई त्यो फोटो दिइसके पछाडि जब घटना घट्यो, घटिसकेपछि के लाग्यो त्यो फोटो यस्तै हुन लेख्दा?
पछि मनमा त्यही याद आयो, यही भन्नुभयो भन्ने याद आइरहन्छ।
जब उहाँलाई गोरुले हानिसके पछाडि बेहोस हुनुहुन्थ्यो, हस्पिटल लानुभयो, हस्पिटल लगिसकेपछि आफ्नो खुट्टाले हिँडिरहेको, काम गरिरहेको श्रीमान होइन, दुवै खुट्टाले हिँडिरहेको, जब खुट्टा काट्ने भन्ने डक्टरले भन्यो त्यति बेला चाहिँ
खुट्टा धेरै दुःख लाग्यो।
तपाईँ पनि हुनुहुन्थ्यो हस्पिटलमा?
हस्पिटलमा मेरो नानी सानो हुन कारणले मलाई लग्नु भएन। आज यस्तो हानेर एक रातभरि तुलसीपुर अञ्चलमा राख्नुभयो। अनि भोलिपल्ट मलाई बोलाउनु भयो। मेरो दादाहरूलाई पनि मैले फोन गरेर भनाएँ। त्यसको त्यही दिन नै गाडी बुक गरेर आउनुभयो, यहाँ रोल्पादेखि जानुभयो।
हजुर।
अनि मेरो दादाले यहाँसम्म ल्याउनु भयो। दादाले अहिलेसम्म साथ दिइरहनु भएको छ।
अहिले पनि साथ दिनुहुन्छ, धेरै माया गर्नुहुँदो रहेछ।
हजुर, धेरै माया गर्नुहुन्छ।
त्यति बेला तपाईँलाई फोन गरेर भन्नुभएको थियो यस्तो खुट्टा
मैले मेरो दिजूहरू हुनुहुन्छ, अनि त्यो उनलाई कसलाई फोन हान्छु भने दादाले गएछ। दादाले म बोल्न नसकेर मेरो एउटा मित बुवाको छोरा हुनुहुन्थ्यो, त्यहाँले मेरो हातबाट मोबाइल खसेर यस्तो यस्तो भएको छ भनेर फोन गरेपछि अनि त्यही दिन नै गाडी बुक गरेर हामी आउनुभन्दा अघि आइपुग्नु भएको थियो दादा।
भनेको तपाईँले उहाँको खुट्टा काटिँदैछ है भन्ने कुरा फोनमै थाहा पाउनुभयो कि आइसकेपछि मात्रै थाहा भयो?
त्यो त पछि उहाँ काठमाडौँ गएपछि हामीलाई अब यहाँ त मरेको मान्छे, अब हामीले बचाउन सक्दैनौँ, सास भए पनि भेटेला, बहिनी र मम्मी बोलाइदिन्छु भन्नुभयो र मेरो दादा पनि जानुभएको थियो सँगसँगै। दादाले नै बोलाउनु भएर अनि गएपछि देखिया खुट्टा।
त्यति बेला के लाग्यो, कस्तो भयो तपाईँलाई,
धेरै दुःख लाग्यो।
के के सोच्नुभयो हिजो आफ्नो श्रीमान हिँड्ने
सोच्ने त अब पहिला 10 वर्ष भइसक्यो, पहिला त धेरै सोच्यो,
त्यो दिन
त्यो दिन?
अब त बिर्सिसक्यो तिनी कुरा।
ठ्याक्कै त्यो दिन जस्तो श्रीमान दुई खुट्टाले हिँडेको, काम गर्ने उहाँका सम्पूर्ण आड भरोसा, बच्चा पनि जन्मिएको थियो होइन, तपाईँलाई धेरै कुराहरू खेल्यो होला नि मनमा, अब के गरी होला भन्ने पनि लाग्यो होला नि त।
8 महिनाको फिमेल लाग्यो। धेरै
ठ्याक्कै त्यो लागेको कुरा जस्तो उहाँको खुट्टा काटिसके पछाडि जब देख्नुभयो तपाईँ एउटा खुट्टा अपरेसन गरेर त्यसरी काटेर फालेको अवस्थामा देख्दाखेरि चाहिँ तपाईँको मनमा के के कुराहरू खेलेको थियो?
धेरै कुरा खेलेको थियो। अनि अब मेरो बहिनी रुन्ची अनि भनेर यहाँको मम्मीहरूलाई पनि मेरो दादाहरूले यस्तो सानो मन नगराइदिनु होला फुपू, आउनु भनेर फोन गरेर बोलाएपछि अब म जान लाग्यो, दादाले मेरो मुखमा हेर्नुभयो, अब यो रुन्ची निस्क्यो भने भनेर मलाई पहिल्यै यस्तो यस्तो नगरे झन् ज्वाइँको मन घट्छ भनेर भनिदिएपछि अब आएको आँसु पनि रोकियो।
तपाईँ अहिले पनि एकदम कठोर बनाएर बोलिरहनु भएको छ, तपाईँको आँखाले धेरै कुराहरू भन्न खोजिरहेको, त्यो दिनलाई सम्झेर तपाईँको गहभरि आँसु मैले देखिरहेको छु होइन।
हजुर
के कुरा बढी सम्झिनु भएको छ त्यो दिन? अब कसरी चलाउने होला जिन्दगी भन्ने त्यो निराश पनि थियो होला त्यो बेला चाहिँ होइन?
हजुर। अनि अब दुःख त पाइयो पहिला, अब त तिनी कुराहरू सम्झेर दुःख यस्तै रहेछ भन्ने बुझ्यो, भोग्यो नि। अब त नानी बाबु पनि हुर्काए, अब यही हो बुढाबुढीको माया।
अहिले तपाईँहरू यति रमाइलो जिन्दगी जिइरहनु भएको छ, मलाई लाग्छ त्यो एकदमै दुःख त कसलाई छैन र, तर पनि जिन्दगी खुसी साथ जिउनुपर्छ भन्ने तपाईँहरू प्रेरणा हो कि।
दुःख छ भन्नु
त्यही भएर म त्यो विगतमा किन जान खोजेको भने मान्छेहरू दुःख पर्यो भनेर आत्तिएर गलत निर्णय लिन्छन् होइन, गलत बाटोमा लाग्छन्। त्यो बाटो नलागेर खटेर गर्न सक्यो भने खुसी पनि त हुन सकिँदो रहेछ भन्ने तपाईँहरू उदाहरण हो।
खुसी। हजुर हजुर हजुर।
त्यही भएर म गइरहेँ, म गएँ। त्यति बेला जब तपाईँको एउटा खुट्टा गुमाउनु भएको थियो, तपाईँ बेडमा हुनुहुन्थ्यो, त्यति बेला तपाईँले के कुरा सोच्नुहुन्थ्यो सर मनमा?
पहिले त सर मलाई चाहिँ दाइहरूले पनि भन्नुभएको थियो, मेरो जेठान दाइहरूले, ज्वाइँ यस्तो यस्तो छ।
मलाई भन्दा धेरै माया गर्नुहुन्छ,
अनि दाइले चाहिँ ज्वाइँ ज्यान भन्दा अब मर्नुभन्दा बोलाउनु चाहिँ उचित हो, एउटा खुट्टा काटेर केही छैन, हामी छौँ, तपाईँलाई हामीले साथ दिन्छौँ, भरपुर साथ दिन्छौँ, केही उ नगर्नु होला, पिर नमान्नुहोस्, जिउनु चाहिँ भइहाल्यो। हामी चाहिँ दाइ नभएको भए सायद म सायद हुन्थेन होला। मेरो जेठान दाइले चाहिँ यति माया गर्नुहुन्छ है मलाई। अनि उहीँ बस्नुभयो आफै होइन, औषधि पानी यताउता गर्नेदेखि लिएर साथ सपोर्ट होइन, मामाहरू हुनुहुन्छ अरूले बुवाहरूले सबैले गर्नुभएको नगर्नु भएको होइन, तर प्रायः साथ दिने चाहिँ मेरो जेठान दाइ हुनुहुन्छ है, यति माया गर्नुहुन्छ।
भनेको जेठान दाईको त्यो मायाले तपाईँको एउटा खुट्टा काटिँदा पनि त्यति धेरै पीडा लागेन तपाईँलाई है?
लागेन सर, लागेन, धेरै हौसला दिनुभयो।
धेरै हौसला दिनुभयो।
अनि पछि काटिसकेपछि सर मैले पनि यसो सोचेँ, नानी छ होइन, एउटा भर्खर जन्मेको 8 महिनाको नानी छ, अनि घरमा अब होइन मेरो बुढी छन्, किन भनेपछि म बाँच्नुपर्छ, बाँचेर मैले चाहिँ केही गर्नुपर्छ, बाँच्नुपर्छ, सबभन्दा बाँच्नु नै सबभन्दा ठुलो कुरा नानीको लागि, भविष्यको लागि भनेर सर त्यो मनमा एकचोटि चाहिँ झ्याप्प नानीलाई देख्दा चाहिँ मलाई पिर चाहिँ लाग्थेछ।
हो।
अनि पछि खुट्टा काटिसकेपछि मलाई थाहा थिएन सर, म बेहोस ताल्नु मलाई बाँच्छ भन्ने कसैले पनि भन्दैन हुनुहुन्थ्यो।
तुलसीपुरमा मरेर बाबा मम्मीले अब हाम्रो यो छोरा मरिसक्यो, हामीलाई अब के चाहियो र भनेर हस्पिटलको डक्टरले हजुरको बुढा हुनुहुन्न भनेर निकालिदिएछन् लास।
अनि
मेरो बुढा होइन मेरो छोरा हो भनेर मम्मीले गराउँदाखेरि त्यतिखेर म चाहिँ घरमै थिएँ।
छोरा हुनु
अब मम्मी र बाबा सँगसँगै आउनुभएको थियो, यहाँलाई लिएर म घर थिएँ। अनि बुढा हुनुहुन्न हजुरको बुढा भनेर निकालिदिएछ यहाँको लास।
हजुर।
निकालिदिएपछि पछि अब फेरि सुई हालेर उ गर्दाखेरि फोक्सोमा ऊ हावा भरिदिनु भएको छ कि, हावा दिएपछि बल्ल छ भनेर घरै आएर उसले यो ब्लडहरू लगेर अनि बल्ल अलि होसमा आएपछि म ठ्याक्क घरदेखि आएँ। आएपछि अनि मेरो दादाहरू मम्मीहरू सबै हुनुहुन्थ्यो, म पनि सानो नानी थिएँ, काखमा लिएर आएको थिएँ। यहाँले सुतेर यस्तो गरेर कुरा गरिराख्नु भएको थियो। त्यो कुरा गरेको देख्न मैले अलि गाह्रो भयो। नानीलाई लिएर जानुभयो। म त उसमा एउटा त्यो अञ्चल हस्पिटलको त्यो उसमा कुनातिर एउटा मिसिन रहेछ, ती मिसिनभित्र पस्न रहेछु।
बेहोस भएर
बेहोस थाहै भयो।
हजुर थाहै भएन।
ए
अनि पछि एउटा नानीले ल्याउनु भयो मलाई, अनि यहाँलाई लखनऊ लग्यो। अनि म रोएपछि म के भएको छु र, म राम्रै त छु के र, के भएको छ किन रोएको छिस् भन्नुभयो। रोएपछि अनि दादाले धेरै उ भन्नु, म छु किन उ रोएका छिस्, नानी नरौ भनेर दादाले धेरै हौसला दिनुहुन्थ्यो मलाई। माया पनि उत्तिकै गर्नुहुन्छ, अहिलेसम्म गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ।
तपाईँको कुराले म आफैलाई पनि भावुक बनायो क्या। तपाईँले भन्नुभयो कि जस्तो उपचार गर्न लगिसके पछाडि हस्पिटलले नै उहाँ हुनुहुन्न, उहाँ मर्यो भनेरै तपाईँलाई पनि फोन गयो त्यसरी?
हजुर।
फोन गयो मलाई त त्यहाँ हस्पिटलमा मरेको पछि आएपछि खबर पाएँ यस्तो यस्तो भयो भन्दाखेरि। अनि अब दादा, मेरो दादा अलि धेरै ऊ हुनुहुन्छ, आँटहरू भएर हौसला धेरै दिनुहुन्छ। अनि आएपछि मम्मीहरूले बाबाहरूले यहाँको भाइहरूले ब्लडहरू दिनुभएछ। दिएपछि अलि होसमा आएपछि कुरा त्यो होसमा आइसकेपछि म गइपुगेँ। अब म लगिदिएको भए त सायद मै हुनु छैन थियो होला यहाँ त्यस्तो भए देखाएपछि। मलाई घरमै छोडेर मेरो नानी सानी थिइन्, त्यही कारणले गर्दाखेरि यहाँको दुःख देखेन मैले।
तपाईँलाई चाहिँ फोन गरेर ज्वाइँ त हुनुहुन्न भनेर कसले भन्नुभएको?
मेरो दादाले त्यो काठमाडौँदेखि भनिदिनु त्यो हुनुहुन्न भनेर मेरो यहाँको मम्मीलाई खबर आयो। आएपछि मम्मी रुन लाउनु भयो।
अनि यस्तो यस्तो भएर खेमा त भनेर भनेपछि यहाँको मामा ससुराले भान्जा त हुनुहुन्न भनेर भनिदिनु, मेरो दादाले त अझै भनिदिनु भएको छैन। हामी उहाँ गयौँ भने अब म गएको देखेर मेरो दादाहरू फेरि।